असार 28 गते संसारमा 1649 देखि ओलिभर क्रमवेलको टाइमदेखि अहिलेसम्म संसारमा प्रजातन्त्रको नाउँमा अदालतले सरकार बनाएको कुरा संसारमा छैन।
हजुर।
असार 28 गतेको फैसलाले अमुक मान्छेलाई प्रधानमन्त्री बनाऊ भन्यो। प्रधानमन्त्री अदालतले बनाउने हो भने नेपाली जनताको राजकीय सत्ता के भयो?
हजुर।
यसले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षा पनि गरेन। जसरी निर्वाचन आयोगले राजनीतिक दलहरूको वैधानिकता र अवैधानिकताको निर्वाह गर्छ, राजनीतिक दलको काम पनि सर्वोच्च अदालतले गरिदियो, राष्ट्रपतिको काम पनि यसैले गरिदियो भने चाहिँ अब के चाहियो देशमा?
तपाईँले यो
राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ, राजसंस्था भएको मुलुकमा राजाले प्रधानमन्त्रीमा नियुक्ति गर्छ, सर्वोच्च अदालतले फल्नालाई प्रधानमन्त्री बनाऊ भन्ने संसारमा कहीँ प्रजातन्त्र छ? संसद सदस्य समाप्त गर्नलाई प्रतिनिधि सभामा पत्र पठाइयो र उनीहरूको संसद सदस्य समाप्त भयो। जो सूर्य चिन्हमा चुनाव लडेर एमालेको संसद सदस्य भएको मान्छे रुख चिन्हको शेरबहादुर देउवालाई समर्थन गरेको हुँदा उसको संसद सदस्य समाप्त नगर्नु भनेर भन्ने यही सर्वोच्च अदालत हो। मन्त्री परिषद विस्तार गर्दा यो देशको न्यायालय यसले संविधानको धारा 77 बमोजिम केपी शर्मा ओली नै प्रतिनिधि सभाको सदस्य होइन, त्यसकारण उसले मन्त्री परिषद विस्तार गर्न पाउँदैन अनि यो मन्त्रीहरूको जागिर जान्छ भनेर यिनै चोलेन्द्रशमशेरको इजलासले फैसला गरेर ती मन्त्रीहरूको जागिर गयो।
हजुर।
तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य हुनुहुन्छ भने तपाईँले अख्तियार लगायतका पदहरूमा, संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्न रामेश्यामेको नाउँ लिनुभयो भने तपाईँले राजनीति गर्नुभयो कि कर्तव्यको निर्वाह गर्नुभयो? तपाईँले सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई डडेलधुराबाट निर्वाचित सदस्य भनेर रिट निवेदन लेख्ने तपाईँ वरिष्ठ अधिवक्ता होइन? केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा त त्यही देवगुरुङ त्यही केपी शर्मा ओलीको विरुद्धमा नालिस हाल्न आयो नि, कहाँ? त्यही चोलेन्द्रशमशेरकोमा, चोलेन्द्रशमशेर जबराकोमा। के भन्न जानुभयो? नेपालका न्यायाधीशमा कार्यक्षमताको अभाव छ। हिजो चोलेन्द्रशमशेर त कार्यक्षमताको पूर्ण क्षमतावान मान्छे रहेछ नि, अनि अरूको बारेमा जानुभयो, अहिले कसरी क्षमता नभएको भयो त्यो मान्छे? हेर्नुभयो सर्वोच्च अदालत, पार्लियामेन्ट देख्नुहुन्छ कि यसलाई सर्वोच्च अदालत देख्नुहुन्छ? र तपाईँ न्यायाधीश हो भने, नैतिकता छ भने, म आक्रोशका साथ भनिरहेको छु तपाईँलाई, नेपाली जनताले के अपराध गरेको छ? नेपाली जनताले कर तिरेको खानुहुन्छ, गाडी चढ्नुहुन्छ, पुलिस हलदारले गरेको सलाम खानुहुन्छ, अदालतमा आउनुहुन्छ र इजलासमा बस्नुहुन्न, तपाईँको नैतिकता के छ? नेपाली जनताले न्याय नपाउनु पर्ने काम के भयो? तपाईँ चोलेन्द्रको राजीनामा माग्नुहोस् न।
दर्शकबिन नमस्कार, म हरिप्रसाद पाठक, तपाईहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी न्यायालयको विषयमा, सर्वोच्च अदालतको विषयमा, बार एसोसिएसनको विषयमा केही कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। Sir, making Nepal YouTube च्यानलमा हजुरलाई स्वागत छ।
हजुर धन्यवाद,
सरकार, सांसद, सर्वोच्च अदालत देशको मेरुदण्ड भनेर चिनिन्छ। आज यही मेरुदण्ड तछाड र मछाड भइरहेको छ। साँच्चै सर, तपाईँ एउटा वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, यो अवस्था ठिक हो या होइन, देश कतातिर जाँदैछ?
धन्यवाद। म तपाईहरूले राख्नुभएको प्रश्नलाई सायद अपेक्षा अनुसार सम्बोधन गर्न सक्दिनँ होला, तर असार 28 गतेबाट
हजुर।
यो देशमा निरङ्कुश राज्य प्रणालीको स्थापना भयो।
हजुर।
अनि अलि धैर्यताको लागि अपेक्षा गरौँ।
हजुर।
यो देशमा अहिलेको सरकार यो नेपाली जनताले बनाएको सरकार होइन,
सर, हजुर।
यो परमादेशद्वारा बनाइएको सरकार हो। र अहिले जसले सरकारको नेतृत्व गर्नुहुन्छ मैले जहिले भन्ने गरेको छु, म यो राज्य प्रणालीको विरोधी मान्छे हुँ।
हजुर।
यो उनीहरूले बनाएको संविधानको धारा 2, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर तपाईले यो संविधानमा जे लेख्नुभयो, गएको असार 28 गतेबाट नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता सिद्धियो।
हजुर।
किनभने नेपाली जनताले नेपाली काङ्ग्रेसलाई 275 को प्रतिनिधि सभामा जम्मा 63 मत दिएर पठाएका थिए। सरकार राज्य बनाउ चलाउने उहाँहरूलाई नेपाली जनताको अनुमोदन थियो। अनि नेपाली जनताको सम्प्रभु सत्ता र राजकीय सत्ता कहाँबाट प्रयुक्त हुन्छ भने त्यसलाई व्यक्त गर्ने माध्यम भनेको निर्वाचन हो। तपाईले पटक पटक निर्वाचनलाई अवज्ञा गर्नुभयो र असार 28 गते संसारमा मलाई जहाँसम्म मलाई लाग्छ इस्वी सम्बत 1649 देखि ओलिभर क्रमवेलको टाइमदेखि अहिलेसम्म संसारमा प्रजातन्त्रको नाउँमा अदालतले सरकार बनाएको कुरा संसारमा छैन।
हजुर।
अब यो अदालतले सरकार बनायो, अघि तपाईले भन्नुभयो शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम कार्यपालिकी, विधायकी र न्यायपालिकी आफ्नो आफ्नो ठाउँमा आफू आफू स्वतन्त्र हुन्छन्। असार 28 गतेको फैसलाले अमुक मान्छेलाई प्रधानमन्त्री बनाऊ भन्यो। प्रधानमन्त्री अदालतले बनाउने हो भने नेपाली जनताको राजकीय सत्ता के भयो?
हजुर।
त्यति मात्रै होइन, म मेकिङ नेपाललाई जिम्मेवारी, जवाबदेही र चुनौतीका साथ भन्दैछु, संसारमा राष्ट्राध्यक्षले मात्रै प्रधानमन्त्री बनाउँछ, राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छ, राजसंस्था भएको मुलुकमा राजाले प्रधानमन्त्रीमा नियुक्ति गर्छ, सर्वोच्च अदालतले फल्नालाई प्रधानमन्त्री बनाऊ भन्ने संसारमा कहीँ प्रजातन्त्र छ?
हजुर।
एक, मैले कार्यकारीको कुरा गरेँ।
हजुर।
अब त्यही असार 28 गतेको फैसला म तपाईलाई विधायिकाको कुरा गरौँ। प्रतिनिधि सभामा, अहिलेको यो प्रतिनिधि सभामा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीका रामबहादुर थापा, बादल, प्रभु शाहहरूले फ्लोर क्रस गरे भनेर एमालेमा गए भनेर उनीहरूको संसद सदस्य यिनीहरूले बनाएको संविधानको धारा 89 को ङले संसद सदस्य समाप्त गर्नलाई प्रतिनिधि सभामा पत्र पठाइयो र उनीहरूको संसद सदस्य समाप्त भयो। अब यही सर्वोच्च अदालत हो जो सूर्य चिन्हमा चुनाव लडेर एमालेको संसद सदस्य भएको मान्छे रुख चिन्हको शेरबहादुर देउवालाई समर्थन गरेको हुँदा उसको संसद सदस्य समाप्त नगर्नु भनेर भन्ने यही सर्वोच्च अदालत हो। भनेपछि अब फेरि विधायिकाको अधिकार पनि उसले प्रयोग गर्यो। त्यति मात्रै होइन, नेकपा भन्ने एउटा राजनीतिक पार्टीलाई तँ माओवादी तँ एमाले भनेर यही सर्वोच्च अदालतले तल र माथि बनायो। भनेपछि यो प्रतिनिधि सभा दोस्रो पटक विघटन हुँदा म धैर्यको अपेक्षा गरौँ, जेठ 8 गते प्रतिनिधि सभा विघटन भएपछि तत्कालीन प्रधानमन्त्रीले मन्त्री परिषदको विस्तार गर्नुभयो र सर्वोच्च अदालतमा उजुर पर्यो। तपाईहरुलाई उदेक लाग्न सक्छ। अनि सर्वोच्च अदालतमा उजुर परिसकेपछि तत्कालीन प्रधानमन्त्रीले मन्त्री परिषदको विस्तार गर्नुभयो। मन्त्री परिषद विस्तार गर्दा यो देशको न्यायालय यसले संविधानको धारा 77 बमोजिम केपी शर्मा ओली नै प्रतिनिधि सभाको सदस्य होइन, त्यसकारण उसले मन्त्री परिषद विस्तार गर्न पाउँदैन अनि यो मन्त्रीहरूको जागिर जान्छ भनेर यिनै चोलेन्द्रशमशेरको इजलासले फैसला गरेर ती मन्त्रीहरूको जागिर गयो।
हजुर।
मैले तपाईलाई यो कुरा किन भनिराखेको छु भने प्रतिनिधि सभा विघटन भएको कुरा सदर भन्यो, किनभनेदेखि मन्त्रीहरूको जागिर त गयो। त्यो भनेको महिना दिन नपुग्दै यो सर्वोच्च अदालतले फेरि प्रतिनिधि सभा पुनर्स्थापित भन्यो। यो जस्तो निरङ्कुशता संसारमा कहीँ हुन्छ? अनि यस कारणले गर्दा अहिले न्यायालयको विवाद भनेर तपाईले जे भन्नुभएको छ, यो संविधानको धारा 284, यो संविधानको धारा 284 ले संवैधानिक परिषदको व्यवस्था गर्छ।
हजुर,
मैले धेरै आम सञ्चारमा अहिले यो उसमा भनिसकेको छु। संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश सदस्य हुन्छ, सभामुख हुन्छ, उपसभामुख हुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ र राष्ट्रिय सभाको सदस्य हुन्छ। संवैधानिक परिषदको काम के? संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्ने। तपाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य हुनुहुन्छ भने तपाईले अख्तियार लगायतका पदहरूमा, संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्न रामेश्यामेको नाउँ लिनुभयो भने तपाईले राजनीति गर्नुभयो कि कर्तव्यको निर्वाह गर्नुभयो? अनि राजनीतिक पदमा नियुक्तिको लागि सिफारिस गर्दै हिँड्ने सम्माननीय प्रधान न्यायाधीश, अनि त्यो सिफारिस असंवैधानिक भयो भनेर सर्वोच्चमा उजुर गर्यो भने संविधानको धारा 137 बमोजिम त्यही प्रधान न्यायाधीश संवैधानिक इजलासको प्रमुख उसैले मुद्दा हेर्ने। कस्तो प्रणाली बनाउनु भएको रहेछ? अनि त्यही संवैधानिक परिषदको बैठकमा सभामुख बसेर चारजना मान्छेको नाउँ भन्यो भने उसले भन्दा चाहिँ त्यो असंवैधानिक नहुने, अनि सम्माननीय प्रधान न्यायाधीश चाहिँ सदस्यको हैसियतले भन्यो भने राजनीति गरे हुने। के बनाउनु भयो यो प्रणाली? यस कारणले गर्दाखेरि यो विधिको शासन पनि होइन र यसले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको रक्षा पनि गरेन। जसरी निर्वाचन आयोगले राजनीतिक दलहरूको वैधानिकता र अवैधानिकताको निर्वाह गर्छ, राजनीतिक दलको काम पनि सर्वोच्च अदालतले गरिदियो, राष्ट्रपतिको काम पनि यसैले गरिदियो भने चाहिँ अब के चाहियो देशमा?
तपाईँले यो कुरो भन्दै गर्दा बार एसोसिएसनले जसरी आन्दोलन राख्नु भएको छ आज, उहाँहरूले चाहिँ प्रधान न्यायाधीशज्यूले चोलेन्द्रशमशेर राणाले राजीनामा दिनैपर्छ, नभए हामी सडकमा आगो बाल्छौँ, माइती घर मण्डला घेर्छौँ, हामी अब सर्वोच्च अदालत चल्न दिँदैनौँ पनि भनिराख्नु भएको छ। साँच्चै यो भनाइ उचित हो कि होइन? उहाँहरूले गर्न खोजेको काम कर्तव्य ठिक छ कि छैन? चोलेन्द्रशमशेर राणाले राजीनामा दिनुहुन्छ कि हुन्न? तपाईँलाई के लाग्छ?
चोलेन्द्रशमशेर राणाले राजीनामा किन दिनुपर्ने? किन दिनुपर्ने? कारण बताउनुहोस् न। तपाईँले नियुक्ति गरे हो चोलेन्द्रलाई? यो देशको संवैधानिक इजलासमा मैले मेरो बहसको सिलसिलामा भनेको छु, संवैधानिक परिषदको सिफारिसमा चोलेन्द्रशमशेर संसदीय सुनवाई समिति समेतको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति भएर प्रधान न्यायाधीश भयो अथवा हुनुभयो उहाँ भनेदेखि त्यतिखेर चोलेन्द्र शमशेरको अकर्मण्यता बारेमा नेपाल बारले के भन्यो? अनि हिजो परमादेशको सरकार बनाइदिँदाखेरि अहिलेको बार एसोसिएसनले के भन्यो? बार एसोसिएसनको कुरा गर्नुहुन्छ? यो देशको निर्लज्ज वरिष्ठ कानुन व्यवसायीहरू, म जस्ता मान्छेहरू, तपाईले सर्वोच्च अदालतमा शेरबहादुर देउवालाई डडेलधुराबाट निर्वाचित सदस्य भनेर रिट निवेदन लेख्ने तपाईँ वरिष्ठ अधिवक्ता होइन? अनि तपाईले त्यसमा सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाउनु भएको होइन? अनि तपाईँ नि वरिष्ठ अधिवक्ता शेरबहादुर देउवाको वकिल, तपाईँ नि अग्निप्रसाद सापकोटाकोमा गएर होइन लिखित जवाब त यो लेख्नुपर्छ, यस्तो बनाउनु पर्छ, नभए त प्रधानमन्त्री हार्दैन भनेर अग्निप्रसाद सापकोटालाई सल्लाह दिन गएको तपाईँ होइन? तपाईँलाई वकिल हुन लाज छैन, नैतिकता छैन? अनि फेरि म तपाईँलाई भन्दैछु, यो संविधान यो प्रधानमन्त्रीले अथवा जोसुकै होस्, प्रधानमन्त्रीले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ संवैधानिक परिषदले, संसदीय सुनवाई समितिले त्यसलाई ओके गर्छ। चोलेन्द्र शमशेरलाई केपी शर्मा ओलीको मन्त्री परिषदको प्रधानमन्त्रीले सिफारिस गरेर देवगुरुङ समेत बसेको संसदीय सुनवाई समितिले ओके गर्यो। अनि केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा त त्यही देवगुरुङ त्यही केपी शर्मा ओलीको विरुद्धमा नालिस हाल्न आयो नि, कहाँ? त्यही चोलेन्द्र शमशेरकोमा। मेरी बिल्ली मुझी से म्याउ बनाउनु भएको छ प्रणाली, खोज्नुहुन्छ न्याय। मैले तपाईँलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको, तपाईँ मेरो विरुद्धको मुद्दा हेर्ने है। तपाईँलाई मैले संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीश हो भनेर भनेको, अनि तपाईँ म कहाँ उजुर गर्न आउनुहुन्छ है? के बनाउनु भएको छ यो प्रणाली? त्यति मात्रै होइन, अहिले तपाईँले परमादेशको सरकार बनाउँदा बारको कुरा गर्नुभयो, तपाईँले बारका वरिष्ठहरूलाई गएर सोध्नुहोस्, आम संचारको मान्छेहरू, 2077 4/26 यो देशको बार एसोसिएसनले सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई प्रतिनिधिमण्डल गएर भन्यो, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ भनेर प्रतिनिधिमण्डल गयो।
हजुर।
पीडाका साथ भन्नुपर्छ, म बारको प्रतिनिधि सम्मान्य प्रधान न्यायाधीशलाई गएर भन्दैछु, हाम्रा न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, दीक्षित गर्नुपर्छ। अनि आज त्यसो भन्छु, भोलि म नै त्यो न्यायाधीशको इजलासमा गएर श्रीमान मेरो पक्षले जित्नुपर्छ, मेरो पक्षमा फैसला हुनुपर्छ भनेर त्यही कार्यक्षमताको अभाव भएकोमा न्यायाधीशकोमा बहस गर्छु होइन। म होइन वकिल, तपाईँ होइन मलाई फिस तिर्ने। अनि कहाँ भन्न जानुभयो? चोलेन्द्र शमशेर जबराकोमा। के भन्न जानुभयो? नेपालका न्यायाधीशमा कार्यक्षमताको अभाव छ। हिजो चोलेन्द्र शमशेर त कार्यक्षमताको पूर्ण क्षमतावान मान्छे रहेछ नि, अनि अरूको बारेमा जानुभयो। अहिले कसरी क्षमता नभएको भयो त्यो मान्छे? कसले भनेर? तपाईँले भन्दैमा हुन्छ? अब अहिले सम्मानित सर्वोच्च अदालतमा 3 दिन 4 दिनदेखि मैले धेरैचोटि भनिसकेँ, नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ, सर्वोच्च अदालत अहिले पार्लियामेन्ट भएको छ, थाहा छ तपाईँलाई? शेरबहादुर देउवाले प्रतिनिधि सभाको बैठक बोलाउँछ सत्ता पक्षले, केपी शर्मा ओली एमाले संसद अवरुद्ध गर्छ। ठिक चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशले कजलिस्ट निकाल्छ, अनि आनन्दमोहन भट्टराई बम कुमार श्रेष्ठको इजलास यो 30को इजलास यो भनेर नाउँ टाँस्छ, कजलिस्ट टाँस्छ, अनि प्रधान न्यायाधीशले कजलिस्ट निकाल्छ, उनीहरू बहिष्कार गरेर बस्छ। हेर्नुभयो सर्वोच्च अदालत पार्लियामेन्ट देख्नुहुन्छ कि यसलाई सर्वोच्च अदालत देख्नुहुन्छ? र तपाईँ न्यायाधीश हो भने, नैतिकता छ भने, म आक्रोशका साथ भनिराखेको छु तपाईँलाई, नेपाली जनताले के अपराध गरेका छ? बन्दी प्रत्यक्षीकरणको मुद्दा छ, मेरो वैयक्तिक स्वतन्त्रताको अपहरण भनेर भयो भनेर मेरो मान्छे अदालतमा गएको छ। नेपाली जनताले कर तिरेको खानुहुन्छ, गाडी चढ्नुहुन्छ, पुलिस हलदारले गरेको सलाम खानुहुन्छ, अदालतमा आउनुहुन्छ र इजलासमा बस्नुहुन्न। तपाईँको नैतिकता के छ? नेपाली जनताले न्याय नपाउनु पर्ने काम के भयो? तपाईँ चोलेन्द्रको राजीनामा माग्नुहोस् न, तपाईँ त्यो थुनुवा भएर विचार गर्नुहोस् त। लाज लाग्दैन तपाईँलाई त्यो देशको ट्रेजरीबाट त्यो कर खान? ए अनि तपाईँहरू चाहिँ नैतिक है, चोलेन्द्र चाहिँ अनैतिक। हिजो प्रतिनिधि सभा पुनर्स्थापित गर्दा यो देशको न्यायाधीश पीडा लाग्छ। मैले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला लेख्न पाएँ, म भाग्यमानी छु भन्ने होइन ईश्वर प्रसाद खतिवडाजी। अनि त्यो फैसला 5 जना न्यायाधीशहरूले गर्दाखेरि उक्त फैसलामा मेरो सहमति छ भनेर चोलेन्द्र शमशेर, ईश्वर खतिवडा लगायत 5 जना न्यायाधीशले सही गरे होइन। अनि अहिले चोलेन्द्र चाहिँ खराब, बाँकी 4 जना चाहिँ के? उहाँहरू महान कहाँ हुनुहुन्छ यो देशको आम संचार? के बुझ्नुहुन्छ तपाईँहरू? त्यसैले मैले सुरुमा भने क्षमा चाहूँ, अलि आक्रोशका साथ निवेदन गर्नुपर्छ। हेर्नुभयो बारको हैसियत, जो न्यायाधीशको योग्यता छैन भनेर प्रधान न्यायाधीशकोमा हिजो जानुभयो तपाईँ, प्रधान न्यायाधीश चाहिँ योग्य रहेछ, अरूको चाहिँ कार्यक्षमताको अभाव रहेछ। आज प्रधान न्यायाधीश चाहिँ कार्यक्षमता नभएको, अरू चाहिँ सबै भएको भन्ने यही बार होइन। नेपाली जनतालाई बेकुबै ठान्नु भएको छ तपाईँहरूले।
यो बार एसोसिएसनले चोलेन्द्रशमशेरको चाहिँ राजीनामा माग्ने अधिकार चाहिँ छ कि छैन?
कसैलाई छैन।
उहाँको राजीनामा माग्ने अथवा उहाँको त्यो पदबाट हटाउने कसको अधिकार चाहिँ छ?
जसले नियुक्ति गर्यो त्यसले निकाल्नु पर्यो नि। किनभनेदेखि र प्रधान न्यायाधीशले राजीनामा दिएमा अथवा उसको पदावधि सिद्धिएमा अथवा संविधानको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पास भएमा बाहेक तपाईले प्रधान न्यायाधीश हटाउन सक्नुहुन्न। सडकबाट प्रधान न्यायाधीश राख्ने र सडकबाट प्रधान न्यायाधीश नराख्ने भन्ने कुरा गर्ने हो भने विधि पद्धति प्रणाली प्रक्रिया किन चाहियो?
त यति कुरा उहाँहरू वरिष्ठ बार एसोसिएसनमा वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई यी कुराहरू थाहा हुँदा हुँदै पनि हामी सडकमा आन्दोलन गर्छौँ, सडकमा आगो बाल्छौँ भन्नुको अर्थ चाहिँ के? जब विधिको शासनै नमान्ने भए हामीलाई देशमा संविधान किन चाहियो, प्रतिनिधि सभा किन चाहियो, राज्य किन चाहियो त?
मैले तपाईलाई अघि निवेदन गरेँ, विधि पद्धति प्रक्रिया प्रणाली कहाँ बाँकी रह्यो? सडकबाट तपाईँ सबै कुराको समाधान खोज्नुहुन्छ, संविधान किन चाहियो?
सही कुरो।
र मैले सुरुमा निवेदन गरेँ, धेरै वरिष्ठ विद्वानहरू हिजो यो प्रतिनिधि सभा सम्बन्धी मुद्दा पर्दा यही देशका वरिष्ठ अधिवक्ताहरूले सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासमा भने, सम्मान्य प्रधान न्यायाधीशज्यू फल्ना न्यायाधीश हुँदैन, फल्ना न्यायाधीश हुन्छ भन्ने। वकिलले न्यायाधीश रोज्ने होइन?
हजुर।
अनि तपाईँले रोज्नुभयो ती भन्ने। शेरबहादुर देउवा अहिले जो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू कृपया उहाँहरूसँग पनि समय लिएर कुरा राख्नुहोला र मैले भनेको कुरा झुटो होस्, तपाईँले संविधानको धारा 76(5) बमोजिम डडेलधुराबाट निर्वाचित संसद सदस्य भन्नुभयो होइन? शेरबहादुर देउवाजी तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हो कि होइन? अनि कुनै सदस्य हो भनेर सर्वोच्च अदालतमा निवेदन दिँदा शेरबहादुर देउवाले आफ्नो योग्यता ढाँट्यो भनेर निवेदन फिर्ता गर्नु पर्थ्यो, दर्ता गर्नु पर्थ्यो? यही त्यस्तै रिट निवेदन लेखेर दर्ता गर्न जाने यिनै वरिष्ठ अधिवक्ताहरू होइनन्?
हजुर।
अनि जसले योग्यता ढाँटेर निवेदन दियो अनि त्यो योग्यता ढाँटेको निवेदन दर्ता गर्ने यही सर्वोच्च अदालत होइन? अनि तपाईँ विधिको शासनको कुरा गर्ने। अनि अहिले जुन सरकार अथवा यो सम्मानित सर्वोच्च अदालतको जे अवस्था छ, यी वरिष्ठ वकिलहरू फल्ना न्यायाधीश हुँदैन भनेर भनेका मान्छे चोलेन्द्रशमशेरले ती न्यायाधीशहरू पनि हटाइदियो त। अनि उहाँहरूले के भन्नुभयो? चोलेन्द्रशमशेर तपाईँ चाहिँ इजलासमा नबस्नुहोस्, तपाईँ कसैलाई काम दिनुहोस् भनेर उहाँहरूले भन्नुभयो। म तपाईँलाई भनौँ, एउटाले भन्थ्यो अरे ढुङ्ग्रो बोकेर गोठालाकोमा मोही माग्न गएको, मालिक गएको रहेछ, गोठालाले भनेछ त मालिक आइस ढुङ्ग्रो रित्तै लिएर जा, तेरो नोकर पठा ढुङ्ग्राभरि दुध दिएर पठाउँछु भन्थ्यो अरे। भन्नुको तात्पर्य, म चोलेन्द्रशमशेर, म संविधानको धारा 137 बमोजिम मैले संवैधानिक इजलासको नेतृत्व गर्ने हो, म भइन अरे, मैले कामो दिएर उसलाई पठाएँ भने ऊ चाहिँ हुन्छ अरे भने चोलेन्द्रै हुँदैन, उसले दियो कामो चाहिँ हुन्छ भने यही देशका वकिल होइनन्। अनि यसै कारणले गर्दा तपाईँ कानुन व्यवसायी, मेरो मुद्दा तपाईँकोमा छ, फिस तिरेको छु, दूर दराजबाट आएको छु, हजुर प्रभु भनेको छु, झोला बोकेर अदालतमा गयो, बारले बेन्च बहिष्कार गर्यो भन्ने नेपाली जनताप्रति गर्नुभयो न्याय, विधिको शासनको कुरा गर्ने। अनि सर्वोच्च अदालतलाई अहिले प्रतिनिधि सभा सत्ता पक्ष र विपक्ष बनाउनु भयो होइन?
कसले बनाएको? सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले। यो जस्तो गणतन्त्र संसारमा देख्नु भएको छ? यस कारणले गर्दाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताले आफ्नो इच्छा आकांक्षा, जनताले इन्साफ नपाउने, तपाईँ जनताको कर तिरेर अदालतमा आउने अनि तपाईँ चोलेन्द्रको राजीनामा मागेर बेन्च बहिष्कार गर्ने कति नैतिक न्यायाधीशहरू तपाईँहरू। यो जस्तो नैतिकताको उदाहरण संसारमा देख्नुहुन्छ?
तपाईँले यो कुरो भन्दै गर्दा आज पार्टीको भागभण्डाको कारणले गर्दा न्यायालय यो अवस्थामा छ पनि धेरैले भनिराखेका छन्। साँच्चै आज पार्टीकै भागभण्डाको कारणले गर्दा आज न्यायालय हाम्रो बर्बाद हुँदैछ?
तपाईँ धतुरो रोपेर सुन्तला टिप्ने काम नगर्नुहोस् न भनेको। मैले तपाईँलाई अघि भने, संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राखेपछि त्यो पार्टीको भागभण्डा नभएर के हुन्छ? अहिले सम्मानित सर्वोच्च अदालतमा रहनुभएको मान्य न्यायाधीश सपना मल्ल प्रधानजी नेकपा एमालेको समानुपातिक सदस्य हो कि होइन? त्यसै गरेर कुमार रेग्मीजी नेपाली काङ्ग्रेसको कार्यकर्ता हो कि होइन? त्यसै गरेर हरिकृष्ण कार्कीजीलाई संसदीय सुनवाई समितिमा होइन तपाईँ त नेकपा एमालेको पृष्ठभूमिको मान्छे, राजनीति गर्न गए हुन्छ नि भनेर त्यही संसदीय सुनवाई समितिले भने हो कि होइन? खोज्नुहुन्छ तपाईँहरू न्यायालय, इन्साफ, न्याय। फेरि अदालतमा बिचौलिया छ, भ्रष्टाचार छ, राजनीतिक नियुक्तिको आधारमा, भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति गरेको छ भन्ने कुरा त हरिकृष्ण कार्कीले चोलेन्द्रशमशेर राणालाई प्रतिवेदन बुझाएको होइन। मेकिङ नेपाल न्युज मार्फत म फेरि चुनौतीका साथ भन्दैछु, तपाईँ न्यायाधीशहरू अदालतमा भ्रष्टाचार छ भनेर प्रतिवेदन दिनुभयो, भ्रष्ट को हो त भन्नुहोस् न। न्यायाधीशले घुस नखाइकन मैले घुस खाएर मुद्दा फैसला हुन्छ? भ्रष्टाचार चाहिँ देख्ने तपाईँ नाउँ नभन्ने। त्यति मात्रै होइन, सुन्नुहोस्, ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर रु 10 लाख धरौटीमा रिहा भयो भनेर अखबारले लेखाएको छ। त्यो पत्रिकालाई थाहा रहेछ नि त, सेटिङ गराउने मान्छेको नाउँ भन्न त। खालि तपाईँ नचाहिने हावा कुरा गर्ने। अनि देशमा अनि बिल्ली ख्याल करता है मुसी प्राण पर्ता है। यो अवस्थामा ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटवाला लिगल एडभाइजर भएका मान्छेहरू अहिले सर्वोच्च अदालतमा न्यायाधीश भएका कारणले गर्दा मुद्दा नचलेको होइन।
हजुर।
माधव नेपालजी को हो? बाबुराम भट्टराईजी को हो? यस कारणले गर्दाखेरि राजनीतिको भागबण्डा भनेपछि तपाईँ संविधान यो बनाउनुहुन्छ अनि इन्साफ खोज्नुहुन्छ। यो नेपाली जनताको राजकीय सत्ता पनि होइन, नेपाली जनताको सम्प्रभु सत्ता पनि होइन। यो पाखण्डपूर्ण यो पद्धति, प्रणाली, पात्र र प्रवृत्तिहरू, यो प्रणालीका प्रणेता यिनीहरू होइनन्, यिनीहरू वाहक मात्रै हुन्, यी सर्जक होइनन्। यी सर्जक त दिल्लीको 12 बुँदे समझदारी गर्ने हुन्। यस कारणले गर्दाखेरि तपाईँले घरमा एउटा घोडा पाल्नु भएको छ, त्यो घोडामा चढेर तपाईँ कहीँ हिँड्नुहुन्छ, म पनि त्यही घोडा चढेर हिँडेँ भने घोडालाई थाहा हुन्छ पीठमा को को बसिया छ? हो, चोलेन्द्रशमशेरले हिजो तपाईँलाई सरकार बनाइदिँदा कहाँ कहाँबाट आएको रहेछ अहिले थाहा भयो होला नि। यसै कारणले गर्दाखेरि यो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता पनि होइन, यो विधि पद्धति प्रणाली र लोकतन्त्रको कुरा पनि होइन।
तपाईँले यो भन्दै गर्दा सुशीला कार्कीज्यूले पनि पूर्व प्रधान न्यायाधीशज्यू जो उहाँले भन्नुभएको थियो एउटा गरिबको मुद्दा सर्वोच्चले हेर्दैन, जो धनाढ्य छन्, जो पैसावाला छन्, जो पहुँच र पावरमा छन् उनीहरूको मात्र मुद्दा फैसला हुन्छ। जसरी आम दुखी गरिब नेपालीले जसरी न्याय पाउँदैनन्, न्यायालयमा पनि त्यसरी नै तल्लो वर्गको व्यक्तिले न्याय पाउँदैन भन्ने एउटा अभिव्यक्ति आएको थियो।
फेरि पनि मलाई क्षमा चाहौँ, मलाई तपाईँहरूसँग पनि कहिलेकाहीँ दया लाग्छ। उहाँ आफै प्रधान न्यायाधीश हुँदा गरिबको मुद्दा हेर्नु नभएर छ है उहाँले, तब पनि थाहा भयो उहाँलाई, होइन भने उहाँले चाहिँ कतिवटा गरिबको हेर्नुभयो। ए तपाईँ प्रधान न्यायाधीश भएर तपाईँले इन्साफ गर्दा चाहिँ अदालतका बिचौलियाहरू कहाँ गए त? थिए कि थिएनन्? कि चोलेन्द्र हुँदाखेरि भुतुक भुतुक जन्म्याउने, मिनबहादुर रायमाझी हुँदा थिए कि थिएनन्?
त्योभन्दा अगाडि छँदै थिएनन् कि
कुरा गर्नुहुन्छ। अनि अदालतमा बिचौलिया छ भन्ने कुरा तपाईँ हिजो प्रधान न्यायाधीश हुँदाखेरि त्यो कुरा किन हटाउनु भएन?
किन सक्नु भएन?
सक्नु भएन होइन, किन गर्नु भएन? तपाईँलाई थाहा छ नि त अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ भने नाउँ किन भन्नुहुन्न? अनि गरिबको मुद्दा हेरिँदैन भने कुन कुन धनीका हेरिए? किनभने बुढी गण्डकीमा 9 अर्ब शेरबहादुर प्रचण्ड र केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने भन्ने बाबुराम भट्टराई, अहिले बाबुराम र प्रचण्ड शेरबहादुर पाँचैजना बसेको पाँच दलीय सरकारको गठबन्धन होइन, गर्नु नि न्यायाधीशहरूले।
हजुर,
खालि आम संसारमा भनेर हुन्छ। तपाईँ हुँदा चाहिँ के गर्नुभयो?
यहाँ दोष लगाउन सजिलो।
दोष लगाउन सजिलो होइन, दोष छुपाउन सजिलो। तपाईँ छुपाइराख्नु भएको छ। तपाईँ प्रधान न्यायाधीश थियो कि थिएन? थियो। यसै कारणले गर्दाखेरि कहिलेकाहीँ भन्छ नि मेरी बिल्ली मुझी से म्याउ, तपाईँ बस्दा के गर्नुभयो? अनि न्यायालयको विकृति होइन, यो सम्पूर्ण राज्य प्रणालीको अन्त्य अवसानको अवस्था हो यो।
अब न्यायालय स्वतन्त्र हुनको लागि, शुद्धिकरण हुनको लागि, निस्वार्थ न्याय पाउनको लागि अब कस्तो खालको संविधान हाम्रो देशलाई चाहिएको छ अथवा न्यायालयलाई चाहिएको छ? अब हाम्रो न्यायालय शुद्धिकरणमा जान्छ कि जाँदैन?
अब
साँच्चै न्यायालय हराएरै जाने हो कि फेरि पुनर्स्थापना हुन्छ? के छ अवस्था अब?
हामीले कुरा गरिसक्यौँ। मलाई लाग्छ यो समयको कारणले अब यो प्रश्नहरू शब्दावली मात्रै नयाँ। तपाईँले राजनीतिक नियुक्ति र भागबण्डाका आधारमा जबसम्म न्यायाधीशहरू राख्नुहुन्छ तपाईँले न्यायपालिकाको शुद्धिकरण खोज्ने। तपाईँलाई म एउटा उदाहरण दिन सक्छु। सम्मानित सर्वोच्च अदालतको न्यायाधीश भएर दीपक राज जोशी भन्ने एकजना मानिस काम गर्नुभयो र जब उहाँ प्रधान न्यायाधीश हुने बेला भयो, संवैधानिक परिषदले त उहाँलाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो, तर संसदीय सुनवाई समितिले हुँदैन भन्यो र उहाँ हुनु भएन। यसमा दुई तीनवटा कुरा म निवेदन गरौँ। संवैधानिक परिषदमा प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख लगायतका मान्छेहरू हुन्छन् भन्नुभयो। त तिनै बसेर गरेको निर्णय तिनै पार्टीका संसद सदस्यहरूले हुँदैन भने होइन, नैतिकता कहाँ छ? एक। अर्को कुरा, दीपक राज जोशी सर्वोच्च अदालतको न्यायाधीश भएर कैयौँ कर्तव्य ज्यान, लागु औषध, जिउ मास्ने बेच्ने मुद्दामा फैसला, ज्यान मुद्दामा सजाय गरेको मान्छेहरू चाहिँ जेलमै छन्, अनि ऊ चाहिँ प्रधान न्यायाधीश हुन अयोग्य भयो। त्यो जनतालाई जेलबाट छोड्नु पऱ्यो परेन? पद्धतिको कुरा गर्नुहुन्छ है, पद्धति ल्याउनु भएको छ, बनाउनु भएको छ। अनि यस कारणले गर्दाखेरि मैले अघि भने न्यायपालिका मात्रै होइन, यो संविधान कसले बनायो? तपाईँहरू भन्नुहुन्छ संविधान सभाले बनायो। अनि संविधान सभाले बनायो भने 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्षको संविधान यिनीहरूले बनायो होला, लाग्छ तपाईँहरूलाई त्यस्तो? अनि अहिले भर्खरै दसैँ तसैँ आयो, अनि दसैँमा सबैजना धर्मनिरपेक्ष देश, तपाईँ कर तिर्नुहुन्छ, दसैँ पेस्की खाएर हिँडेका नेता, अभिनेता, कर्मचारीहरू सबै धर्मनिरपेक्ष होइन, गणतन्त्रवादी।
टीका के भनेर लाउनुहुन्छ? आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्षयम राघवे। द्रोणका सुत अश्वत्थामाको जस्तो आयु होस्, दशरथ राजाको जस्तो श्रेय होस्, राजा रामचन्द्रको जस्तो शत्रु नाश गर्ने होस् भन्दा त्यो प्रचण्ड खड्ग ओली यो सेरे यिनै लगायतकालाई राजा रामचन्द्रको आशीर्वाद चाहिएर धर्मनिरपेक्ष र गणतन्त्रवादी हुनुभएको छैन। अनि यो प्रणाली राख्दै हुनुहुन्छ। अनि यो प्रणालीमा न्यायालयको टाउको दुखाउनुहुन्छ तपाईँहरू। जसले प्रणाली ल्यायौँ भन्छ तिनीहरूलाई भन्नुहोस्, किनभने तपाईँले घरमा पालेको बोकालाई मकै काटेर घाँस खान दिनुभएको छ भने दुबो खोजेर चर्न जान सक्दैन के त्यो। यही हो नेपालको पद्धति। त्यसैले यसको अन्त्यको अवश्यम्भावी छ मात्रै मैले तपाईँलाई निवेदन गरे हो।
चोलेन्द्रशमशेर अहिले राणा जुन उहाँ चाहिँ म अब राजीनामै दिन्न, म यथावत रहन्छु भनिराख्नु भएको छ, उहाँले यथावत बस्नु अब उपयुक्त हुन्छ कि हुँदैन, अन्तिममा बताइदिनुहोस् त।
हिजो हामीले सुरुमा कुरा गरे अनुसार परमादेशले सरकार बनाइदिँदा मैले श्री 5 को सरकार भन्छु कि अहिले संवैधानिक परिषदमा 5जना श्री 5हरूले बसेर बनाइदिनु भएको सरकार नेपाली जनताको होइन नि। जसले सरकार बनाइदियो, म सरकार बनाइदिन सक्ने मान्छे, मैले मन्त्री परिषदमा मन्त्री मागे अरे के बिग्रियो त? मैले तिमीलाई प्रधानमन्त्री बनाउनुहुन्छ, दुईटा मन्त्री बनाउनु हुँदैन? नैतिकताका कुरा गर्ने हो भने अब चोलेन्द्रशमशेरले राजीनामा दिने भन्ने कुराको लागि त्यो 5जना बाँकी अरू 4जनाले के गर्नुपर्छ? नैतिकता भन्ने कुरा शुक्रबार लाग्ने र शनिबार नलाग्ने, श्यामप्रसादलाई लाग्ने र रामप्रसादलाई नलाग्ने त हुँदैन होला। अहिलेको राज्य प्रणालीको कुरा गर्नुहुन्छ तपाईँ भने एउटा कसैले छोरा पाएछ, वडामा गयो, गाउँपालिकामा गयो, मेरो छोराको जन्म दर्ता गर्दै भनेको, कहिले भयो तपाईँको छोरा भनेको, अस्ति शनिबार अध्यक्षज्यू भनेको, हत तरिका शनिबार पनि कोही सुत्केरी हुन्छ भन्छ। यो व्यवस्था यस कारणले गर्दा चोलेन्द्रले किन राजीनामा दिने?
राजीनामा दिँदा पाँचैजनाले दिनु पर्यो।
होइन, जुडिसियरीले दिनु पर्यो। दुईटा दल फुटाएर नेकपा एमाले र माओवादी बनाउने यही न्यायालय होइन। अनि प्रधानमन्त्रीले मन्त्री परिषद बनाउँदा फल्ना मान्छे मन्त्री हुन पाउँदैन भन्ने यही न्यायालय होइन। अनि त्यहाँबाट न्यायालयमा भ्रष्टाचार छ भनेर प्रतिवेदन दिने यिनै हरिकृष्ण कार्की होइनन्? को बाँकी छ र तपाईँ चोलेन्द्रको मात्रै कुरा गर्नुहुन्छ? यो सबै कुरा हेरेर समष्टिमा कुरा गर्नुपर्छ। यसै कारणले तपाईँले मलाई मसँग राजीनामा माग्ने नैतिकता राख्नुहुन्छ? एउटा अलि शब्दको लागि क्षमा चाहौँ। दुईजना साथीहरू हिँडिराखेका रहेछन्, एउटाले एउटालाई भनेछ हिन्दीमा, ए ऐसा चुतिया जैसा बात मत करो भनेछ। ए यार तुम हमको चुतिया बोल रहे हो। हाँ तो तुमको नहीं बोले तो किसको बोले यार भनेछ। अरे हमको क्या चुतिया बोलते हो यार, हमारा बाप और चुतिया था भन्थ्यो अरे। कसको नैतिकताको कुरा गर्दै हुनुहुन्छ तपाईँ? भाटभटेनी सुपर मार्केट ललिता निवासको जग्गा बिक्रीमा संलग्न भएका जजको कुरा गर्दै हुनुहुन्छ कि? अनि तपाईँहरू त्यो पार्टीलाई दुईटा पार्टी बनाउने, त्यो दल फुटाउने कुरा गर्दै हुनुहुन्छ कि? अनि प्रधानमन्त्रीले मन्त्री परिषद बिरायो त्यसलाई हटाउने मान्छेको कुरा गर्दै हुनुहुन्छ कि? जसले परमादेश बनायो त्यसलाई हटाउने कुरा कसको नैतिकताको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू? मै बुझिरहेको छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा आजकै सेरोफेरोमा रहेर जुन विषयको छलफल गरेका थियौँ, यही विषय सम्बन्धी पनि अन्तिममा कुनै त्यस्ता शब्द बाँकी छन् भने हाम्रो दर्शकलाई बताइदिनुहोस् त।
आजै सबै शब्द सिद्धियो भने भोलि पर्सि के भन्ने हो
आजको सेरोफेरोमा रहेको चाहिँ।
त्यसैले गर्दाखेरि अहिले यो छलफल होस्, छलछल नहोस्, यति मात्रै हो।
हस्, यहाँको अमूल्य समय र संवादको लागि मेकिङ नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।